안녕하세요. 네, 오늘 수업을 시작합시다. आज क्लास हामी सुरु गर्नेछ। 오늘은 국어 आज चाहिँ 9 च्याप्टर 음식 주문 भनेको खानेकुरा अर्डर सम्बन्धीको कुराहरू छ है। खानेकुरा अर्डर सम्बन्धी यो भित्रको कन्भर्सेसनमा अब म थुसिकेसयो, के लिनुहुनेछ, के खानुहुनेछ, मग्दाको आदर शब्द थुसिदा हो नि त, त्यही भएर के खानुहुनेछ, रेस्टुरेन्टतिर होटलतिर गएर के लिनुहुन्छ भनेर सोधे बेलामा चाहिँ म थुसिकेसयो गर्दा अर्कोले 비빔밥 주세요 भनेको छ। यो चाहिँ कन्भर्सेसनभित्रको हुनसक्छ, हामी हेर्नेछौँ। ल मुनपबमा हेरौँ। मुनपबमा हेऱ्यो भने जुसेयो एउटा छ, मुनपब बिलमा जुसेयो, अर्को चाहिँ हागो भन्ने छ है, दुईवटा छ। औईमा हेरौँ। औईमा हेऱ्यो भने के छ? औईमा हेऱ्यो भने औईमा उम्सिक सम्बन्धी छ, अर्को चाहिँ सुच्चा वा फुनलिउसा भनेको छ है। सुच्चा भनेको अङ्क र फुनलिउसा भनेको चाहिँ थानी। पहिला हामीले थानी भनेर पढाएको छ नि, थानै, थानै भनेको चाहिँ एकाइ। अब पहिला त्यो एकाइ थानी भनेर पढाएको थियो नि, त्यो जस्तै ओटा गर्ने बेलामा गे, जनावर गर्ने बेलामा मारी होइन, यस्तो छ। त्यसलाई चाहिँ अर्को के भन्छ? फुनल्युसा भनेर भन्छ है। फुनल्यु अलग अलग गरेको कुराको मापन गर्ने कुरा चाहिँ। ल त्यसपछि आएर अर्को आयो मुनुवावा चङ्बो भनेको जानकारी र संस्कार सम्बन्धीमा चाहिँ तपाईँको यहाँनिर मुनुवावा छङ्बोको चाहिँ के छ त भनेर भन्दा हानगुगिने शिक्षा, कोरियनहरूको खानाको बारेमा चाहिँ हामीले त्यो कुरा पाउन सकिन्छ आज। ल अब यहाँ हेऱ्यो भने चाहिँ तपाईँको अब हेरौँ हाक्सुप मुख्य पढाइको उद्देश्य के सम्बन्धी भनेर भन्दा उम्सिगुल सुमुनाल सिद्धा भनेको खानेकुरा चाहिँ के अरे अर्डर गर्न सकिन्छ। अनि त्यसपछि मुल्गने खेसुरुल माराल सिद्धा भनेको मुल्गनको सामानको खेसु भनेको मुल्गनको आइटमहरूको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भनेर भनेको छ। यस्तै गरेर हामी हेर्नेछौँ औई है। औईमा उम्सिक सम्बन्धी छ खानेकुरा, कोरियन खाना। फिबिम्बाप भनेको फिबिम्बापै भइहाल्यो। विभिन्न थरी यो तल चाहिँ भात राखेको हुन्छ, भात यो तल सबभन्दा तल भात हुन्छ, त्यसकोमा चाहिँ यो सागहरू यो हुन्छ नि त, फान्सानहरू भनौँ न, यिनीहरू राखेर अन्तिममा सबभन्दा माथि अन्डा राखेको हुन्छ। त्यसमा चाहिँ अनि खोचुजाङ सस राखेर चाहिँ फिबियस मोलेर चाहिँ खाने हो है। खिम्पाप गऱ्यो भने खिम्पाप भइहाल्यो। खिम्पाप भनेको अब यो खिममा चाहिँ भात राखेर सुसी, जापानिजमा सुसी जस्तै यस्तै गरेर चाहिँ भात राखेर गाजरहरू के के राखेर यसरी रोल गरेर कट गरेको हुन्छ। यो आयो उदोङ। तपाईँले यसको बारेमा यो उदोङ भने के हो होइन, रामेन भने के हो होइन, फुलगोगी कसरी बनाइन्छ के हो भने युट्युबमा गएर एकचोटि सर्च गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ। किनभने मैले भन्नुभन्दा पनि आफ्नो आँखाले ए यस्तो रहेछ भनेर थाहा पाउनु भने अझ राम्रो हुन्छ नि त। त्यसकारण अब रामेन उदोङ भनेको एउटा खानेकुराको नामहरू मात्र त्यसो भयो है त। ल रामेन भनेको चाउचाउ भइहाल्यो। खिम्ची चिगे भनेको अब खिम्ची राखेर झोल राखेर, अब हाम्रो गुन्द्रुकमा झोल राखेर तरकारी बनाए जस्तै उनीहरूको नि खिम्ची राखेर बनाएको खिम्ची चिगे। यो थेन्जाङ चिगे। यो फुलकोकी, फुलकोकी गऱ्यो भने फुलकोकी गोरुको मासु भइहाल्यो। त्यसपछि थोनगासु गऱ्यो भने थोनगासु अब यो के भन्छ थेजी गोगी भनेको बङ्गुरको मासुबाट बनाएको कुराहरू हो। चाजाङम्यान भनेको चाहिँ चाउमिन टाइपको, तर यो कालो सस हेर्नु न यहाँ है, यसरी बनाएको हुन्छ। थाङसुयुक भनेको सबै यो खानेकुराको नामहरू हो है। थाङसुयुक पिज्जा, पिज्जा भइहाल्यो, चिकन चाहिँ चिकन भइहाल्यो है त। ल यहाँ तल अर्को मिनिङहरू के छ? छोआदा मन पराउनु, सिरादा मन नपराउनु, मासिद्दा मिठो हुनु, माधवदा मिठो नहुनु। चोम भनेको प्लिज है, अलिकति अलिकति अझ दिनु, चोम थ जुसयो होइन, चोम भनेको अलि भनेको जस्तो त्यसमा आउँछ। ल अब फेरि एकचोटि सर र सँगै पढौँ। सबभन्दा पहिला फिबिम्बाप, खिम्पाप, उदोङ, राम्यन सँगै खिम्ची चिगे, थेन्जाङ चिगे, फुलगोगी, थोनगासु, चाजाङम्यन, थाङसुयुक, पिज्जा, चिकन है। त्यसपछि छोवा आदा, सिरा आदा, मासिद्दा, माधवदा। ल त्योभन्दा तल यहाँनिर दिएको कुरालाई हामी हेर्नेछौँ, यहाँ हामी बनाउनेछौँ। जस्तै खुरिमुल भोगो फोगी, खुरिमुल भोगो थेवारुल वान्साङासो, चित्र हेरेर चाहिँ कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। मुअसुल मगयो, के खाने हो भनेर भन्दाखेरि अब यो के हो? थाङसुयुक। त्यसो भए थाङसुयुगुल यता उल्रुल यही छ, फाचिम छ, फाचिम भयो भने 탕수육을 먹어요. 탕수육 चाहिँ खाने हो। त्यसो भए यो डट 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 अब 맛있어요 मिठो छ भनेर भन्दा 네 맛있어요 गरेको छ नि। यो के हो भनेर भन्दा अघि हामीले के भनेको थोनगासु, थोनखासु। अब थोनगासुमा फाचिम छैन, थोनगासुगा 맛있어요 मिठो छ, 네 맛있어요 हजुर मिठो छ यस्तो। अब 3 नम्बरमा चाहिँ यो चाहिँ के हो? खिम्पाप। मुअसुल छोआयो के मनपर्छ भनेर भन्दा खिम्पाप हो नि त होइन। त्यसो भए खिम्फाबुल अब फाचिम छ उल, खिम्फाबुल छोआयो। त्यसपछि आएर यो तल यो के हो? यो चिकन, चिकन हो नि त। त्यही भएर पिज्जारुल छोआयो, पिज्जा मनपर्छ भनेर भन्दा यो पिज्जा हो त होइन नि, के हो? चिकन। त्यसो भए आनियो 치킨을 좋아해요. 치킨을 좋아해요. यसरी। ल अब लेखिसकेको छ भने एकचोटि पढाउँ। 무엇을 먹어요? 탕수육을 먹어요. 2 number 돈가스가 맛있어요? 네, 맛있어요. 무엇을 좋아해요? 김밥을 좋아해요. 4 number 피자를 좋아해요? 아니요, 치킨을 좋아해요. अब यहाँनिर यो 아니요 राखेर 아니에요 गऱ्यो भने 아니요 피자를 안 좋아해요 यसरी पनि बनाउन सकिन्छ नि होइन। तर यहाँ चिकन दिएको कारणले 아니요 치킨을 좋아해요. ल त्योभन्दा तल हेरौँ मुनपप। मुनपपमा आएर के छ अब हाम्रो हेरौँ। मुनपपमा हेऱ्यो भने चुसेयो, चुसेयो भनेको के त? दिनुहोस्, दिनुहोस्, दिनुहोस् भनेपछि त केही कुरा पुथाक अनुरोध गर्ने कुराहरू हो नि त होइन। ल अब हेरौँ यहाँ चुसेयोन म्यङसा दुये सुय भनेको कुनै नामको पछाडि जोडेर, जस्तै बिबिम्बाप जुसेयो, खु मुल्गन जुसेयो, त्यो दिनुहोस्, त्यसको पछाडि चाहिँ लेखेर खु म्यङसागा छिसियानुन थेसाङुल भनेको त्यो म्यङसाले चाहिँ अब आदेश गरेको जस्तै आदेश निर्देशन थेसाङहरूमा लक्षित गरेर थाल्लानुन भनेको चाहिँ दिनुहोस् भनेको है, अनुरोध गरेको मागेको, थाल्लानुन यो छङ्गिना भनेको दिनुहोस् भनेर अनुरोध गरेको अथवा म्यङन्यङ भनेको आदेश गरेको कुरालाई चाहिँ नाथानेन्दा देखाउँछ भनेको छ। जे भयो नि चुसेयो भन्ने बित्तिकै के हो? दिनुहोस् भनेर बुझ्यो भयो। मूल चुसेयो पानी दिनुहोस्, बिबिम्बाप जुसेयो बिबिम्बाप दिनुहोस्, खिम्चिचिगे चुसेयो खिम्चिचिगे दिनुहोस् भनेर भनेको छ। ल अब यस्तै गरेर अब यहाँ आएर यसमा भएको कुरा पहिला खानेकुरा के के हो? यो अघि हामीले हेरेको थाङसुयुक, यो सोगोगी फुलकोगी होइन। यहाँनिर हेऱ्यो भने यो थाङसुयुक, यो फुलकोगी हो। ल त्यसो भए अर्को त पाङ भइहाल्यो, त्यो उयो भइहाल्यो। अब यसलाई यहाँ के भनेको छ? खुरिमुल भोगो, खुरिमुल भोगो फोगी वा खाची मुन्जाङल सुसय। फोगीमा हेऱ्यो भने यो के थियो अघि न? थोनगासु चुसय मात्र, जुसय मात्र बनाइदिने। त्यसो भए यो के हो? उयो जुसय, उयो सुसय। त्यसपछि आएर यो पाङ, पाङ जुसय। त्यसपछि यो फुलकोगी, फुलकोगी जुसय। यो के हो? थाङसुयुक, थाङसुयुक जुसय। ल है त यसरी। ल एकचोटि फेरि पढाउ माथि फोगीदेखि सँगै थोनगासु जुसय। तल 1 नम्बर उयो जुसय, 2 पाङ जुसय, 3 फुलकोगी जुसय, 4 탕수육 주세요। ल यसरी यो सबै जुसेयो गऱ्यो भने के त दिनुहोस् भनेको अर्थ हो नि त होइन। ल अब यहाँ तल हेरौँ। ल अब उद्योगमा जस्तै यहाँ दिए के छ, यो खिम्पाप भयो, यो बिबिम्बाप भयो। अब दुईटा कुरा मध्येमा तल इन्टु गरेको छ नि त यहाँ होइन, यसमा गोलो गरेको छ। त्यसो भए यो चाहिँ नखाने त्यो खाने भनेको जस्तो। जस्तो पहिलोमा हेरौँ बिबिम्बाप 있어요, जुन इन्टु गरेको छ त्यही राखेर सोधेको छ। 있어요 भनेर भन्दा 아니요 비빔밥 없어요, होइन बिबिम्बाप छैन अरे। त्यसो भए खिम्पाबुन 있어요, त्यसो भए के त ए खिम्पाबुन 있어요 फेरि सोधेको छ। त्यसो भए खिम्पाप छ त गर्दा नै 있어요 भनेर भन्दा 그럼 김밥 주세요।
एकदम हुन्छ नि, अघिदेखि हामीले सिकेर आएको कुरा चाहिँ एकदम व्यवहारिकताले सिकाइदिएछ। ल त्यसो भए यसलाई पनि त्यसरी बनाऊ। त्यसो भए यो के भनेको, यो उदोङ, उदोङ, यो के हो? चाजाङम्यन। चाजाङम्यन। त्यसो भए अब यसलाई बनाउँदाखेरि कसरी बनाउने? इन्टु गरेको छ। त्यसो भए सबभन्दा पहिला के सोध्नु पर्यो? उदोङ इस्सयो गरेर, उदोङ इस्सयो, इस्सयो गरेर क्वेसन गर्यो भने गा। त्यसो भए ना एन्सर दिनेले के भन्छ? आनियो, आनियो, उदोङ은 없어요। उदोङ은 없어요। 없어요। त्यसो भए फेरि सोध्छ, उदोङ छैन भने के त यो चाजाङम्यन? चाजाङम्यन 있어요? 있어요 गरेर गर्दाखेरि अब छ कि छैन त? छ। त्यसो यहाँ गोलो गरेर छ नि त, त्यो ने 있어요, ने 있어요, 있어요। त्यसो भए अब फेरि अर्को, अब त्यसले के भन्छ? खुरम खिम्पाप जुसेयो भने जस्तो खुरम चाजाङम्यन जुसेयो है त। ल खुरम, खुरम चाजाङम्यन जुसेयो, जुसेयो है त। ल यसरी गर्नु होला। फेरि माथिबाट फेरि यहाँ के गरेछ? 비빔밥 있어요? 아니요, 비빔밥 없어요। 아니요, 비빔밥 없어요। 김밥 있어요? 네, 김밥 있어요। 그럼 김밥 주세요। त्यसो भए किम्पाप दिनुहोस् भने जस्तो। अब यहाँ एक नम्बरमा अब यो के भन्छ? उदोङ, उदोङ 있어요 गरेर त 아니요, 우동 없어요। 아니요, 우동 없어요। 우동은 없어요। त्यसो भए 짜장면 있어요? 네, 있어요। 그럼 짜장면 주세요। यस्तै गरेर तपाईँले बाँकी पनि तपाईँले बनाउनु है त। यहाँ जस्तै म भनिदिन्छु, तपाईँहरू सुन्नु एकचोटि, अहिले त्यसरी नै बनाउनु होला। यो के हो? यो थोनगासु के हो? थोनगासु, यो के हो? खिम्ची चिगे, खिम्ची चिगे। अब हेर्नु, अब यहाँ थोनगासु छैन रे, त्यसै सबभन्दा पहिला थोनगासु राखेर बनाउने। थोनगासु 있어요 गर्दा आनियो थोनगासु 없어요 होइन त। अब यो के अरे खिम्ची चिगे 있어요? 네, 있어요। 그럼 김치찌개 주세요। यसरी बनाउनु पर्यो। यसमा पनि अब यो फुलकोपी छ, यो के हो? थाङसयुक छैन। त्यसो भए छैनबाट क्वेसन बनाउनु पर्यो। 탕수육 있어요? 아니요, 탕수육은 없어요। होइन, 탕수육은 없어요। त्यसो भए सो फुलकोपी는 있어요? 네, 있어요। 그럼 불고기 주세요। ल है त, यसरी बनाउनु होला लेखेर। अब मैले अहिले भनिहालेँ, तपाईँले पहिला कपीमा लेख्नु, फेरि तपाईँको मिल्यो कि मिलेन फेरि भिडियो अलिकति अगाडि लगेर फेरि प्ले गरेर सुनेर गर्नु होला है त। ल अब धेवा इलमा आयो भने धेवा इलमा यहाँ खानेकुराकै बारेमा छ, आज खानेकुराकै बारेमा हो। अब हेरौँ यहाँ छमोन र आगुङ दुईजना कुरा गरिन्छ। छमोनले भन्छ असवसाय म दुसिकेसयो, स्वागत छ भनेर तपाईँ के लिनुहुनेछ, के खानुहुनेछ भनेर भन्दाखेरि आगुङले भन्छ छनुन बिबिम्बाप जुसेयो, मलाई चाहिँ के दिनुहोस्, बिबिम्बाप दिनुहोस्। मलाई चाहिँ के हो, बिबिम्बाप दिनुहोस् भनेर भन्दा आमिनाले भन्छ अनि छनुन खिम्ची चिगे जुसेयो, मलाई चाहिँ खिम्ची चिगे दिनुहोस्। त्यसो भए दुईजना गएको रहेछ साथीहरू, उयो र यो दुईजना गएको रहेछ। एकजनाले मलाई बिबिम्बाप दिनुहोस् भन्यो, अर्कोले के भन्यो, आमिनाले चाहिँ के भन्यो, मलाई चाहिँ खिम्ची चिगे दिनुहोस् भन्यो। छमोनले भन्छ ने आल्केसिमनिदा, आगुङले भन्छ मुल्दो चोम जुसेयो, त्यसो भए पानी पनि दिनुहोस् भनेर भनेको छ। यो के हो, खिम्ची चिगे हो त यो? ल जे भए पनि कन्भर्सेसन चाहिँ त्यो भयो है त। ल फेरि एकचोटि भनिदिन्छु, राम्रोसँग सुनौ। असवसाय म दुसिकेसयो, स्वागत छ, के लिनुहुनेछ? छनुन बिबिम्बाप जुसेयो, मलाई चाहिँ बिबिम्बाप दिनुहोस् भनेर भन्दा अर्को साथीले नि भन्छ छनुन किम्ची चिगे जुसेयो, मलाई चाहिँ किम्ची चिगे दिनुहोस्। अनि स्टाफले त भन्यो नि त ने आल्केसिमनिदा हुन्छ मैले बुझेँ भनेर भन्दाखेरि आगुङले भन्छ मुल्दो जुसेयो, पानी पनि दिनुहोस् भनेर भनेको छ है त। ल क्वेसन एन्सर तपाईँहरू आफै गर्नुहोला। अब यहाँनिर यो भागलाई चाहिँ मेन बनाउन सक्नु पर्यो तपाईँहरू आफै है। ल हेरौँ, गाह्रो हुँदैन, एकदम सजिलो गरी। यो चाहिँ यो माथिको भाग हो, चाजाङम्यान पनि छ, खिम्पाप पनि छ है त। यहाँनिर चाहिँ हेरौँ के रहेछ, चाजाङम्यानमा जाजाङम्यान हुँदो रहेछ, उच्चारण चाहिँ चाजाङम्यान है। मैले अघि त्यसो भए त्यहाँ चाजाङम्यान नै लेख्यो। ल हेर हो, यहाँ छ सबभन्दा पहिला खिम्पाप र रामेन छ। असौसय म धुसिकेसयो, स्वागत छ, के लिनुहुनेछ भनेर यो छमनले यसलाई सोधेछ। अनि यसले मेनु हेर्दै के भनेछ, खिम्पाप जुसयो, खिम्पाप दिनुहोस्, राम्यान्दो जुसयो, राम्यान पनि दिनुहोस् भनेर भनेको छ। खिम्पाप जुसयो राम्यान्दो जुसयो भनेर भन्दाखेरि ने आल्केसिम्निदा भनेको छ अरे होइन। यस्तै गरेर अब हामी पनि गएर खानेकुरा अर्डर गर्दाखेरि हामी जाने बित्तिकै पसलेले हामीलाई के भन्छ, पसलेले के भन्छ, असवसय, असवसय म तुसिकेसयो, म तुसिकेसयो भनेर भन्दाखेरि अब हामीले के भन्नु पर्यो, यहाँ थाङसुयोग, थाङसुयोग जुसेयो, जुसेयो। त्यसपछि चाजाङम्यन, उच्चारण चाजाङम्यन लेख्ने बेला चाजाङम्यन, चाजाङम्यन दो जुसेयो पनि दिनुहोस् हो नि त होइन, दो जुसेयो दिनुहोस् भनेर भन्दाखेरि अब स्टाफले के भन्छ, ने आल्केसिम्निदा, ने आल्केसिम्निदा। ल यस्तो गरेर गर्नु पर्यो है त। ल सबभन्दा माथि हेरौँ, असवसय म दुसिकेसयो, स्वागत छ, के लिनुहुनेछ। यहाँ तल पनि हामीले त्यही भनेको छ, असवसय म दुसिकेसयो। अब यहाँ खिम्पाप जुसयो राम्यान्दो जुसयो, यहीको कुरा त हो नि होइन। खिम्पाप जुसयो राम्यान्दो जुसयो, जस्तै हामीले पनि यहाँ पनि थाङसुयुक जुसयो चाजाङम्यान्दो जुसयो भनेर भन्दा ने आल्केसिम्निदा, ने आल्केसिम्निदा हुन्छ। यसरी तपाईँहरू बनाएर उच्चारण पनि गर्नुहोला है त। ल हुन्छ, हामी अवि दुईमा हेर्नेछौँ। अवि दुईमा चाहिँ के छ, सुच्चा वा फुल्युसा भनेको छ नि होइन। सुच्चा भनेको त अङ्कहरू भइहाल्यो, नम्बरहरू। फुल्युसा भनेको के अरे थानी, एकाइहरू, केलाई केमा गनिन्छ भन्ने कुराहरू है। अब सुच्चाहरू गर्ने बेलामा हाना दुल सेत ने थास यसत इलको बियदल आहोप यल छ नि होइन। हो यो चाहिँ अब कुनै अब एकाइहरू गर्ने बेलामा चाहिँ इल्गे इगे होइन, हानगे थुगे सेगे, हानमारी थुमारी सेमारी, त्यो भएको कारणले चाहिँ यो एकाइ गर्ने कुराहरूमा चाहिँ हाना दुल सेत्ने युज हुन्छ। जस्तै अब यहाँ हेरौँ, फुल्युसा छ नि होइन, फुल्युसा गरेर थानुई। जस्तै रोटीहरू गर्नु पर्यो भने गे ओटामा एउटा दुईटा, एक प्याकेट दुई प्याकेट भनेको एउटा दुईटा। मान्छे गर्नु पर्यो भने म्यङ बुन हो कि होइन, हानम्यङ दुम्यङ सेम्यङ, हानबुन दुबुन सेबुन ठुलो मान्छेको लागि। मारी भनेको जनावर गर्ने बेलामा पढिसकेको छ नि है हामीले, हानमारी थुमारी सेमारी नेमारी। कोन भनेको किताब गर्ने बेलामा है त, कोन भनेको किताब गर्ने बेलामा हानगोन दुगोन सेगोन नेगोन है। तपाईँले मुख पनि खोलिरहनु, के भन्छ अरे हानगोन दुगोन सेगोन नेगोन। ल अब आयो के छ खोङ्गी। खोङ्गी भनेको भातहरूको कचौराहरूमा भात राखेर गर्ने बेलामा हानगोङ्गी थुगोङ्गी सेगोङ्गी नेगोङ्गी। त्यसपछि आएर अर्को के छ खुरुत। खुरुत गऱ्यो भने चाहिँ अब डिक्सहरू अरू के छ सुपहरू अथवा अरू कचौरामा दिने कुराहरू, त्यसकारण भाँडाकुँडा हानगुरुत थुगुरुत सेगुरुत नेगुरुत। अब छप्सी प्लेटहरू खानसानहरू के केहरू दिने बेलामा हानजप्सी थुजप्सी नेजप्सी सेजप्सी नेजप्सी। छान भनेको कपहरू गर्ने बेलामा हानजान थुजान सेजान नेजान। फ्यङ गऱ्यो भने बोतल गर्ने बेलामा हानब्यङ थुब्यङ सेब्यङ नेब्यङ है त। ल यसरी गर्नुहोला। अब यसैलाई यहाँ तल चाहिँ बनाउनु पर्ने छ। अब यहाँनिर भनेको छ यतापट्टि दिएको कुरा के छ, सारामिना मुलगनुल सेल्तेनुन गर्ने बेलामा चाहिँ म्यङसा प्लस सुच्चा प्लस बुन्लुसा ए थानिस था फुनुसा ए सुनसरो सुन्दा भनेको सबभन्दा पहिला नाम। अब जस्तै के त जस्तै आबजी आबजी मानौ पाङ पाङ। अब सुच्चा के हो, पाङलाई केमा गन्छ के सुच्चा अङ्क कतिवटा थु अब यहाँ हेरौँ, हागोमा उयु हागो पाङुल सायो भनेको दुध र पाङ चाहिँ किन्छु। दुईटाको बिचमा आयो भने र भयो, एउटासँग टाँसिएर आएको छ भने सँग अथवा सित जुन मिल्छ त्यो लाउने। अब हेरौँ, जस्तै यनफिल आगो छिउगेका इस्सयो, अब दुईटाको बिचमा आएपछि र, पेन्सिल र इलेजर चाहिँ इस्सयो छ। तल हेरौँ, थोयोइरे छिङ्गु हागो छुक्कु हेस्सयो, शनिबारमा साथीसँग फुटबल खेले भनेको। अब यहाँ त यो अब साथी आएपछि त कि अर्को मान्छे आउनु पर्यो नि त होइन, छैन भने चाहिँ यसमा चाहिँ के आउँछ, सँगसित। शनिबारमा साथीसित, साथीसँग छुक्कु हेस्सयो, फुटबल खेले भनेको है त। ल अब यहाँ यस्तै गरेर बनाउनु पर्नेछ। अब हेरौँ हामी के छ, खुरिमुल बोगो फोगी वा खाची मुन्जाङुल वानसाङ आशय हो। चित्र हेरेर चाहिँ उदाहरण जस्तै सँगै वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ। सागवा आगो ख्वाजारुल मगयो, सागवा र ख्वाजा है। अब जस्तै यो सागवा भयो, यो ख्वाजा छ भने सागवा आगो ख्वाजारुल मगयो, यो यतिलाई दुईटालाई बिचमा आगो राख्न सिकाएको रहेछ। यो के छ, सिकदाङ र फ्यनेजम। त्यसो भए के त, सिकदाङ हागो यो के त फ्यनेजम, फ्यनेजमे खायो, सिकदाङ र फ्यनेजममा जान्छु। यतापट्टि के हो, पिज्जा र यो चिकन हो, पिज्जा हागो चिकन, 치킨이 맛있어요. Pizza र चिकन चाहिँ के छ, मिठो छ। अब यो के छ, खाबाङ र उसान। त्यसो भए खाबाङ हागो उसानी, अब यो है मैले यहाँनिर दिएर उसानी इस्सयो। अब यो को को हो, हाराबजी, हाराबजी हागो हालमनी, हालमनीगा हालमनीगा खेसेयो भनेको हजुरआमा र हजुरआमा, हजुरबुवा र हजुरआमा हुनुहुन्छ। ल फेरि सुरुदेखि पढौँ सँगै। सागवा हागो ख्वाजारुल मगयो। 1 번 식당하고 편의점에 가요. 2 number 피자하고 치킨이 맛있어요. 3 number 가방하고 우산이 있어요. 4 number 할아버지하고 할머니가 계세요. यसमा हामी देख्न सक्छौँ के छ, खुरिमुल फोगो फोगी वा खाची मुन्जाङुल वानसाङ आशय। चित्र हेरेर उदाहरणसँग उस्तै वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ के छ, कफी र यो के हो, पाङ। त्यसो भए कफी हानजान हागो है, कफी हानजान हागो पाङ हानगे जुसेयो भनेको अब म्यङसा पनि भन्नु पर्यो, त्यसको एकाइ पनि भनेर चाहिँ पछाडि जुसेयो राख्नु पर्यो। त्यसो भए यो के हो, फाप हानगोङ्गी, यो के हो, उदोङ भनेर पढाएको थिएँ नि होइन। त्यसो भए अब के भन्ने, फाप हान के हो, फाप गर्ने बेलामा के हो, खोङ्गी, हात खान खोङ्गी हागो, यो के हो, उदोङ, उदोङ। त्यसो भए केमा गर्नु पर्यो, हान कुरुत, हान खुरुत, खुरुत छुसयो। बुझ्नुभयो नि? यतापट्टि हेर, अब मूल के हो, यो जुसु हो, कलर जुसु, यो मूल। त्यसो भए जुसुरुल जुसु सेजान, सेजान हागो मूल, मूल 두잔 주세요. 두잔 주세요. जुस तिनटा र पानी दुईवटा दिनुहोस्, दुई। अब राम्यन, राम्यन 두 그릇 하고 콜라 한 병 주세요. यतापट्टि किताब र यनफिल छ, त्यसो भए 책 한 권 하고 볼펜 볼펜 두 개 주세요. 두 개 주세요. है त। ल यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। नम्बर 1 फेरि 밥 한 공기하고 우동 한 그릇 주세요. फेरि 밥 한 공기하고 우동 한 그릇 주세요. है त्यस्तै गरेर 주스 세 잔하고 물 두 잔 주세요. तल 3 नम्बर 라면 두 그릇하고 콜라 한 병 주세요. यतापट्टि 4 नम्बर 책 한 권하고 볼펜 두 개 주세요. लेखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, पढ्नु नि पर्यो। अब यतापट्टि धेवा इमा हेऱ्यो भने कहाँ क्याफेतिर अथवा के हो आइसक्रिम कफी सपमा जस्तो छ। अब एकचोटि हेरौँ यहाँ के छ। छमवन कर्मचारी मिनमी आङुङ र तिनीहरूको कन्भर्सेसन रहेछ। छमवनले भन्छ असवसय म दुसिकेसय, स्वागत छ, के लिनुहुनेछ, के लिनुहुन्छ, के चाहिन्छ भनेर सोध्नु भएको छ। अनि मिनमिन आङुङले भन्छ कफी दुजान जुसय, कफी 2 कप दिनुहोस्, पाङ इस्सयो, रोटी पनि छ पाङ पनि छ भनेर भन्दा छमनले भन्छ आनियो अप्सयो, होइन पाङ त छैन, केक इस्नु इस्सयो, केक चाहिँ छ भनेर भनेको छ। फेरि मिनमिन आङुङले भन्छ क्रम कफी दुजान आएको, त्यसो भए कफी 2 जान र केक जुसयो, त्यसो भए केक दिनुहोस् भनेर भनेको छ। छमनले भन्छ ने आल्केसिम्निदा, हजुर हुन्छ बुझे भनेर भनेको छ। फेरि एकचोटि यसलाई म व्याख्या गरिदिन्छु, हेर हो राम्रोसँग सुन्नु। असावसाय म दुसिकेसयो, स्वागत छ, के लिनुहुनेछ भनेर भन्दा कफी दुजान जुसयो, कफी दुईवटा दिनुहोस्, 2 कप दिनुहोस्, पाङ इस्सयो, रोटी छ भनेर भन्दाखेरि छमनले भन्छ आनियो अप्सयो, होइन छैन, केक नुन इस्सयो, पाङ चाहिँ छैन तर केक चाहिँ छ भनेर भनेको छ। फेरि मिनमिङ आङले भन्छ खुरम कफी दुजान आएको केक जुसयो, त्यसो भए कफी 2 कप र केक दिनुहोस् भनेको छ। चमनले भन्छ ने आल्केसिम्निदा, हजुर हुन्छ बुझे भनेर भनेको छ है त। ल यसलाई कण्ठ गर्नु होला, कण्ठ गरेर अनि सर नहेरिकन भन्न सक्ने हुनु पर्यो। त्यो भइसकेपछि अनि यो क्वेसन एन्सर पनि दिने गर्नु होला। ल अब फेरि हामी छेसियान फ्योनल वारङ आयो थेवाहरू लेबसयो, यसलाई बनाउने छौँ है। सेम यस्तै यहाँनिर के छ, पाङ र उयु, पाङ दुगे आएको उयु होइन त, पाङ दुगे उयु, उयु त के छ सेजान छ, तैपनि एकचोटि हेरौँ के रहेछ। सेजान यहाँनिर यसलाई यो दुईटा रहेछ। त्यसो यसलाई कसरी बनाएको रहेछ भन्दा असवसय म दुसिकेसयो, स्वागत छ, के खानुहुनेछ, के लिनुहुनेछ भनेर भन्दा यहाँ सुरुमा छ यी पाङ थुगे जुसयो, यो रोटी दुईवटा दिनुहोस्, अनि उयु हिस्सायो दुध छ भनेर मात्र सोद्धा रहेछ सुरुमा चाहिँ। ने हिस्सायो भनेपछि क्रम पाङ थुगे आएको उयु सेजान जुसयो होइन त, त्यसलाई एकै शुद्ध हालेको रहेछ। त्यसो भए हामीले पनि बनाउन सकिहालिन्छ नि। त्यसो भए कसरी भन्नु पर्यो, सबभन्दा पहिला असवसयो भन्नु पर्यो नि होइन। असवसयो म दुसिकेसयो, म दुसिकेसयो भनेर भन्दाखेरि ना एन्सरमा हेरौँ त्यहाँ भनेको छ। त्यसो भए हाम्रो पनि के हो, केकु हानगे, केकु कोरियनमा लेखाउन होइन, हानगे जुसेयो, जुसेयो गरेर यति गरेपछि फेरि जुस पनि सोद्धा रहेछ। जुसु इस्सयो, जुसु इस्सयो। तपाईँलाई हेरेर लेख्न आएर मात्र भएन है, तपाईँको मुख पनि चल्नु पर्यो, मुख पनि चल्नु पर्यो। तपाईँले कुनै ठाउँमा गएर म यति चाहिँ बोल्न सक्छु भन्ने हुनु पर्यो। इस्सयो भनेपछि अब ने इस्सयो हुनु पर्यो नि होइन, ने इस्सयो यति गरिसकेपछि फेरि अब पसलेले के अरे ग्राहकले भन्छ, त्यसो भए खेका एउटा जुस दुईटा, त्यसो भए केक हानगे हागो, हागो पनि जोड्नु पर्यो नि अब दुईटा एकैचोटि मगाउँदाखेरि जुसु, जुसु 두잔 주세요।
है त। ल यसरी चाहिँ गर्न सक्नु पर्यो। सेम माथिको हो, फेरि एकचोटि सँगै पढाउँ। 어서 오세요, 뭐 드시겠어요? स्वागत छ, के लिनुहुनेछ भन्दाखेरि हामीले पनि सेम बनायो। 어서 오세요, 뭐 드시겠어요? यहाँनिर माथि छ पाङ दुईटा र उयो, 이 빵 두 개 주세요, 우유 있어요 भनेको छ। पाङ दुईटा दिनुहोस्, दुध छ भनेर भन्दाखेरि अनि 네 있어요, हजुर छ, हामीले पनि 네 있어요 बनायो होइन। 케이크 한 개 주세요, 주스 있어요 भनेर भन्दाखेरि 네 있어요 हुन्छ। फेरि अनि अन्तिममा छ भनेपछि अब दुईटा एकैचोटि अर्डर गर्दाखेरि के त यहाँनिर पाङ दुईटा उयो तिनवटा गरे जस्तो खुरम पाङ थुगे आएको उयो सेजान जुसेयो भने जस्तै हाम्रो पनि यहाँ त्यसो भए अगाडि एउटा छुटेछ, के हुनु पर्यो खुरम। त्यसो भए हामीले कसरी अर्डर खुरम 케이크 한 개 하고 주스 두 잔 주세요, एकै सिधा त्यसरी मिलाएर लेख्ने है त। ल लेखेर पढ्नु होला है। 유용한 표현मा हेरौँ, हाम्रो 유용한 표현मा हेऱ्यो भने 맛있게 드세요, मिठो गरी खानुहोस् भनेको छ नि होइन। अब यसलाई 맛있게 드세요लाई अब कसरी 맛있게 드세요, हामीले अस्ति के भनेको थियो, खाना खानु अगाडि 잘 먹겠습니다 भनेको थियो नि होइन। 잘 먹겠습니다 भनेर भन्दाखेरि खानुभन्दा अगाडि थियो भने यो चाहिँ 잘 먹겠습니다 गर्नुभन्दा गरेपछि पछाडि त्यो के अरे दिने मान्छेले चाहिँ 맛있게 드세요 भन्ने हुन्छ, त्यो भन्नुभन्दा अगाडि नै लगेर राखिदिने बित्तिकै नै 맛있게 드세요 भन्दाखेरि नै 잘 먹겠습니다 यसरी नै भन्न सकिन्छ है। ल जस्तै हामी यहाँ हेऱ्यो भने हेर्न सकिहालिन्छ नि। जस्तै हेरौँ, छा 식사합시다, लौ खाना खाउँ, 맛있게 드세요, मिठो गरी खानुहोस् भनेर भन्दा 네 반장님도 맛있게 드세요, हजुर हुन्छ भान्जाङनिम पनि मिठो गरी खानुहोस् भनेर भनेको छ है त। ल हुन्छ, यसै गरी अब हामी जानेछौँ सबैभन्दा इम्पोर्टेन्ट मुनुवा वा छङ्बोमा है त। मुनुवा र छङ्बोमा यहाँनिर सबभन्दा 한국인의 식사, कोरियनहरूको चाहिँ खानेकुराको बारेमा छ। सबभन्दा पहिला 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ छुरो प्राय गरेर चाहिँ भात, खुक, भान्सानुरो प्राय गरेर चाहिँ के त भात, सुप, भान्सानद्वारा चाहिँ भान्सानमा चाहिँ द्वारा खुसङदैन मिलेको होइन, भात, सुप, भान्सानहरू परिकार एउटा सेट मिलेको सिक्साहरू लाम्निँदा खाना चाहिँ खान्छ। हाम्रो पनि दाल भात तरकारी अचार भने जस्तो उनीहरूको अब हेर फाबुन भात चाहिँ 한국 사람들의 कोरियन मान्छेहरूको छुसीगुरो भनेको मुख्य खानामा चाहिँ छुसीगुरो मुख्य खानामा चाहिँ साल्लो छिसिम्निदा भनेको चामलद्वारा चाहिँ बनाइन्छ, चामल मेन चामलले बनाइन्छ चामलद्वारा। त्यसपछि खुगमुरी इन्नुन उम्सिगुरो भनेको त्यसपछि चाहिँ के हो खुगमुल भनेको खुगमुल सुपहरू झोल भएको खुगुन, त्यसपछि सुप चाहिँ खुगमुरी इन्नुन उम्सिगुरो भनेको सुप भएको खानेकुरामा चाहिँ थेन्जाङगुगिना थेन्जाङ सुप अथवा मियगुक दुङ आदि 다양한 विभिन्न 종류가 있습니다. विभिन्न किसिमको चाहिँ छ भनेर भनेको छ है। त्यसपछि 반찬은 반찬 चाहिँ खिम्चिना नामुल과 भनेको खिम्ची अथवा सागसब्जीसँगै खाच्छी भावे ख्यद्दुर भनेको चाहिँ सँगसँगै भनेको है, सँगै सँगसँगै भात सँगसँगै अथवा भातसँगै मङ्नुन उम्सिगुरो खाने खानाको रूपमा चाहिँ 함께 식사하는 सँगै खाना खाने सारामदुल खाने मान्छेहरूको आपसमा बिचमा, गान भनेको बिच हो नि त होइन, गान भनेको के अरे बिच, मान्छेहरूको एक सँगै खाना खाने मान्छेहरू बिचमा चाहिँ नानुवा मङ्नुन बाँडेर खाने गसी कुरा चाहिँ 일반적입니다 भनेको चाहिँ साधारण हो भनेको मतलब चलन हो, चलन हो अथवा चलन छ भनेको अर्थ है त। त्यसपछि 식당에서 रेस्टुरेन्टमा चाहिँ 식사할 때는 खाना खाने बेलामा चाहिँ 보통 प्राय गरेर चाहिँ 반찬이 무료로 제공합니다. प्राय गरेर चाहिँ खाना खाँदाखेरि चाहिँ भान्सान चाहिँ सित्तैमा दिन्छ अरे खाना खाँदा है। अब जस्तै हाम्रो खाना खाना हामी नेपाली खाना खाँदाखेरि पनि त तरकारीहरू त थप्न ल्याउँदा मासु बाहेक अरू तरकारी ल्याउँदा त दाल भात के अरे दाल तरकारी खानै अचारहरू थप्दा त फ्रीमा के अरे त्यो त्यसको त पैसा जोड्दैन नि होइन। त्यस्तै कोरियामा फान्सानको पनि खाना खाँदाखेरि फान्सानको पनि सित्तैमा चाहिँ 제공됩니다 उपलब्ध हुन्छ अरे। 한국 사람들은 Korean मान्छेहरू चाहिँ 가족과 함께 식사하는 것을 중요하게 생각하며 Korean मान्छेहरू चाहिँ परिवारसँग सँगै खाना खाने कुरा चाहिँ महत्त्वपूर्ण गरी विचार गर्छ र 함께 음식을 나누는 것을 सँगै खानेकुरा चाहिँ बाँड्ने कुरा चाहिँ 소중히 भनेको चाहिँ विशेष गरी चाहिँ 여깁니다 भनेको 여기다 भनेको हामीले पहिला पनि पढिसकेका छ। 여기다 भनेको विचार गर्नु है। त्यसकारण 함께 음식을 나누는 것을 소중히 여깁니다 भनेको सँगै खानेकुरा चाहिँ बाँड्ने कुरालाई चाहिँ मिलाएर बाँडेर सँगसँगै बसेर खानेकुरा चाहिँ विशेष गरी चाहिँ त्यसरी चाहिँ विचार गर्छ, विशेष रूपमा चाहिँ त्यसरी विचार गरिन्छ भनेर भनेको छ है त। ल अब योभन्दा तल हेरौँ, यहाँ के लेखेको छ। 최근에는 आजभोलिमा चाहिँ 외식이 증가하면서 भनेको अहिले आजभोलि चाहिँ 외식 भनेको विदेशी बाहिरी खानाहरू चाहिँ 증가하면서 वृद्धि हुँदै 다양한 음식을 제공하는 भनेको विभिन्न खानेकुराहरू चाहिँ उपलब्ध गराउने 식당이 많아지고 धेरै भइरहेको छ अरे। जस्तै नेपालमा पनि त अब चाइनिज रेस्टुरेन्ट, कोरियन रेस्टुरेन्ट होइन, इटालियन भन्छ, के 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 खानेकुराहरू त्यस्तोहरू चाहिँ बाहिरी खानाहरू चाहिँ वेसिक बाहिरी खानाहरू चाहिँ वृद्धि भएर चाहिँ विभिन्न खानेकुराहरू चाहिँ उपलब्ध गर्ने रेस्टुरेन्टहरू चाहिँ धेरै हुँदैछ। र 편의를 위해 एकदम सजिलोको लागि होइन, सुविधाको लागि, 편의 भनेको सुविधाको लागि, सुविधाको लागि, 편의를 위해서 सुविधाको लागि चाहिँ 키오스크를 사용하여 भनेको 키오스크를 चाहिँ प्रयोग गरेर 음식을 주문하는 खानेकुरा चाहिँ अर्डर गर्ने 기계가 늘어나고 있습니다. मिसिनहरू चाहिँ बढेको छ भनेको छ। अब यो हाम्रो लागि नौलो हुनसक्छ। खियोस्कु भनेको चाहिँ यो मिसिनलाई चाहिँ खियोस्कु भनेर भन्छ के। जस्तै हामी रेस्टुरेन्टमा गयो भने हामीलाई मान्छेले आउँछ, अर्डर लिन्छ होइन, के के चाहिन्छ भन्छ, फेरि भन्छ नि त। अब मान्छे वेटर आउन्जेलसम्म वेट गर्नु पर्यो। त्यसकारण हामी रेस्टुरेन्ट छिर्ने बित्तिकै जाने बित्तिकै त्यसो भए के के खाने हो आफू यहीँ अर्डर गर्यो भने हाम्रो त्यो अर्डर चाहिँ त्यहाँ अर्डर भइसकेको हुन्छ। अनि ठ्याक्क गएर बस्यो अनि खानेकुरा आइपुग्छ। यहाँनिर भनेको छ नि त खियोस्क्रुल भनेको खियोस्क्रुल, खियोस्कु चाहिँ सायङाय प्रयोग गरेर चाहिँ उम्सिकुल चुमुन आनुन किके भनेको अब यस्तो प्रयोग गरेर चाहिँ खियोस्कु चाहिँ प्रयोग गरेर उम्सिकुल चुमुन आनुन किके यस्तो मिसिनहरू चाहिँ नुरनागो सिम्निदा बढ्दैछ। भनेपछि मिसिन भएपछि मान्छेले आफैले आउनेले अर्डर गर्ने भयो नि त। भनेपछि त्यहाँ स्टाफको कम भयो, बचत खर्चहरू चाहिँ कम हुने हुन्छ। त्यही भएर यस्तो चाहिँ अहिले चाहिँ बढिरहेको छ अरे। अब खियोस्कुर चाहिँ के हो त? खियोस्कुर इयोङहाम्यन्छ प्रयोग गर्दै टच स्क्रिन भनेको टच स्क्रिन हो यो चाहिँ। टच भनेको टच गर्ने स्क्रिन भनेको खियोस्कु प्रयोग गरेर चाहिँ यस्तो खियोस्क प्रयोग गरेर चाहिँ टच स्क्रिनको थोङ्गे मार्फत मेन्युरुल सन्थेकाको मेन्यु चाहिँ के गरेर सन्थेकादा प्रयोग गरेर चाहिँ मेन्युरुल सन्थेकाको मेन्युलाई चाहिँ छान्ने, अब के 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 खाने हो त्यो छानेर चाहिँ ख्यलजनकाजी भनेको ख्यलजनकाजी हानबने हाल्सु इस्मिदा ख्यल्जेकाजी, ख्यल्जे भनेको के त पैसा तिर्नु, थोनुल नेदा ख्यल्जे आधा पढेको छ नि होइन। त्यसकारण छनौट पनि गर्ने कति भयो त्यसको पैसा त्यो ख्यल्जे आधा पनि गर्ने, ख्यल्जीकाजी तिर्नेसम्म हान भने एकैपटकमा चाहिँ हाल सिस्छ गर्न सकिन्छ। मेउ फ्यनली आम्निदा सक्छ भनेन, इस भनेको सक, हाल्सु इस गर्न सक्ने भएर चाहिँ मेउ फ्यनली आम्निदा एकदमै के छ सजिलो हुन्छ। खियोस्कुरुल इयोङ हानुन थाङबबुन खियोस्कु प्रयोग गर्ने तरिका चाहिँ खानदान आम्निदा एकदमै सजिलो छ। खियोस्कु प्रयोग गर्ने तरिका चाहिँ एकदमै सजिलो छ। वनानुन मेन्युवा खेसु भनेको तपाईँलाई के चाहियो त, वनादा भनेको चाहना है, वनानुन चाहनु, चाहेको मेन्यु र खेसु कति चाहियो होइन, त्यो आइटमहरू के होइन, मेन्युको सँग आइटमहरू चाहिँ 옵션을 भनेको अप्सनहरू चाहिँ अङ्ग्रेजी वर्ड हो है, अप्सन चाहिँ 선택한 후 छानेपछि चाहिँ छनौट गरेपछि चाहिँ 결제 버튼을 누르고 भनेको तपाईँले अब पैसा तिर्ने बटन चाहिँ 결제하다 भनेको पैसा तिर्नु, पैसा तिर्नु, पैसा तिर्ने बटन चाहिँ 누르고 थिचेर चाहिँ 카드나 मोबाइल 결제를 통해 भनेको कार्ड प्रयोग गरेर पनि अथवा मोबाइल ब्याङ्किङबाट पनि 결제를 통해 तिर्ने त्यस्तो सिस्टमको मार्फत चाहिँ 결제하면 तिर्यो भने 됩니다 हुन्छ अरे, चाहिँ तिर्यो भने हुन्छ। 주문이 완료되면 भनेको अर्डर चाहिँ पुरा भयो भने चाहिँ 영수증이 출력됩니다 print हुन्छ, प्रिन्ट हुन्छ, 출력됩니다 print हुन्छ हैन। तपाईँको त त्यो सबै कुरा चाहिँ 주문이 완료되면 पुरा भयो भने 영수증이 출력됩니다। 영수증 चाहिँ के हुन्छ, प्रिन्ट हुन्छ भनेर भनेको छ। ल यसरी तपाईँले त्यो गर्न सक्नुहुन्छ है, राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। फेरि म यहाँ अर्को तपाईँहरूलाई देखाइदिनेछु, हेरौँ फेरि के छ अन्तिममा। 키오스크를 이용하면 यो कियोस्क चाहिँ प्रयोग गर्यो भने मेन्यु를 자세히 볼 수 있고 menu पनि एकदम डिटेलमा चाहिँ, 자세히 भनेको डिटेलमा विस्तृत रूपमा हो नि हैन, डिटेलमा विस्तृत रूपमा चाहिँ 볼 수 있고 हेर्न सकिन्छ। र 주문을 빠르게 할 수 있습니다। अनि अर्डर पनि तुरुन्तै गर्न सकिन्छ नि, कोही वेट गर्नु परेन, हामीले तुरुन्तै त्यो गर्न सकिन्छ। 키오스크 덕분에 कियोस्कको मार्फत हैन, कियोस्कको 덕분에 को कारणले, कियोस्कको कारणले 사람들이 मान्छेहरू चाहिँ 간편하게 एकदमै सजिलै गरी उम्सिगुल 주문할 수 있게 खानेकुरा चाहिँ अर्डर गर्न सक्ने गरी 되었습니다 भयो भनेर भनेको छ। के को कारणले, कसरी, कियोस्क है, कियोस्कको प्रयोग गरेर कियोस्ककै मार्फतबाट यो अब त्यो सिस्टमबाट चाहिँ कियोस्कको सिस्टमले चाहिँ यो मेसिनहरूमा चाहिँ सबै कुरा चाहिँ अर्डर गर्ने तिर्ने भयो नि त होइन। यो भयो भने चाहिँ छिटो पनि आउने भयो खानेकुरा, तिरिरहने त्यो झन्झट पनि भएन, लाइन त्यो हुन्छ नि आफ्नो बिल पे गर्नलाई नि। ल हुन्छ, यो राम्रोसँग तयारी गर्नु होला है त। ल अब अन्तिममा 확인해요 check जाँच गरौँ भनेर भनेको छ। अब चेक जाँच गरौँ भनेको कुरामा चाहिँ हेरौँ। 음식을 주문할 수 있다। अब तपाईँले यो च्याप्टरबाट चाहिँ राम्रोसँग बुझिसक्नु भने तपाईँले 음식을 주문할 수 있다 खानेकुरा पनि अर्डर गर्न सक्नुहुन्छ। 물건의 개수를 말할 수 있다 भनेको सामानहरूको आइटमको बारेमा पनि कुरा गर्न सक्नुहुन्छ। त्यसपछि आएर 두 개 이상의 दुईभन्दा बढी 물건을 나열해서 말할 수 있다 भनेको दुईवटा भन्दा सामानहरूको बारेमा नि तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। कसरी, हागो जोडेर हो नि त होइन, यो हागो त्यो हो। त्यस कारण यो सबै हामी गर्न सक्छौँ यो च्याप्टर पढेपछि चाहिँ है त। ल हुन्छ, यसरी नै राम्रोसँग तयारी गर्नुहोला। 네, 수고하셨습니다.